जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। जबकि तपाईहरु जान्नुहुन्छ कि अधिवक्ता अपूर्व खतिवड़ाले बाहिर ल्याउनु भएको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। महोत्तरीको एउटा ज्याला मजदुर गर्ने एउटी महिलाले, जसको नाम तिलकुमारी खड्का रहेछ, जसले चाँगु नारायणमा चाहिँ 5 लाख रुपियाँमा 4 आना जग्गा किन्नुभएछ। किन्दै गर्दाखेरि बेच्नेले आफ्नो श्रीमतीको चाहिँ अर्को गलत नागरिकता लिएर गएर न्यायाधीशको समक्ष अधिकृत वारेसनामा बनाएर पास गरेको रहेछ। तर ती महिलाको कुनै देश थिएन, तर ज्याला मजदुरी गरेकी ती महिलाले अन्तत कानुन त कारवाहीमा भोग्नु पर्यो र 2 वर्षको सजाय उहाँले भोग्नु पर्यो, जरिवाना पनि भोग्नु पर्यो। एकातर्फ ज्याला मजदुरी गरिरहेको एउटा नेपाली महिलाले त्यही जग्गाको सन्दर्भमा त्यही प्रकृतिको केसमा जेल जानुपर्ने अनि एउटा राजनीतिक दलको उच्च पदस्थ पदमा बसेको महासचिव जस्तो जिम्मेवारीमा रहेको नेताको सुपुत्रले त्यो ढङ्गको रायको कुरा फिर्ता गर्दै गर्दा मान्य हुने? भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने? कसैले डकैती गर्यो, डकैती गरेको 2 वर्ष पछाडि पैसा फिर्ता लिएर आयो भने ब्याज मागेर धन्य के कानुन कारवाही हुन्छ? कसैको छोरी या छोरो बालबालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ? त्यसकारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो। प्रश्न नेपाली कांग्रेस पार्टीको नेतामाथिको एउटा मुद्दाको भन्ने मात्रै होइन, समग्रमा के कस्तो नजिर स्थापित गर्न नेपाल देश चाहन्छ। हामी आजको शताब्दीमा, आजको समयमा लोकतान्त्रिक संविधान, विधि कानुनको समयको बीचमा कस्तो खालको भ्रष्टाचार अन्त्य गर्ने खालको चाहिँ समाज व्यवस्था स्थापित गर्न चाहन्छौँ।